एउटा देशमा आमूल परिवर्तन हुन सक्छ है भनेर हामीले आशा र भरोसा गरेका थियौँ। आज त्यो आशा र भरोसालाई निराशामा परिणत गरेका छन्। देश पुरा करप्टेड भएको छ, पुरै भ्रष्टाचारमा लिप्त छ। आज होनहार र काम गर्ने, मेहनत गर्ने युवाहरू बाहिरिएका छन्। देशमा आज कुनै पनि एउटा सामान्य विद्यार्थीदेखि लिएर एउटा सामान्य युवाको चाहिँ कुनै सुनिश्चितता छैन। त्यो अवस्थाले हामीलाई एकदम कहाली लाग्दो, एकदम हामीलाई केही सोच्नै नसक्ने, हामी एउटा ठुलै भुमरीमा फसे जस्तो अवस्थामा हामी पुगेका छौँ र हाम्रा सोच, हाम्रा दिल दिमागहरूले ती सोच्न थालेको अवस्थामा आज फेरि एउटा देशमा कुनै एउटा नयाँ आशाको किरण जागेको छ, एउटा देशमा नयाँ आशाको किरण जागेको छ जसले तपाईँ हाम्रा समस्याहरूलाई उठाएको छ।
लगाउनु पऱ्यो, त्यहीँ राखिदिउँ होइन त। यसो गरौँ, फर्म हाल्दाखेरि।
हिजो हामीले विश्वास गरेर गएका सामान्य मान्छेहरू आज भ्रष्टाचारले देश बनाउने बनाइसकेपछि केही गर्छु भनेर आएको होनहार युवा आज जो हामी भन्ने गर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने ऊ विशुद्ध एउटा देशमा केही परिवर्तन गर्न सकिन्छ है भनेर आएको मान्छेलाई आज राज्य सत्ताको दुरुपयोग गरेर जुन तरिकाबाट राजनीतिक प्रतिशोध साधेर नेपाली जनताको चाहना, नेपाली जनताको आशा र भरोसालाई आज जेलको कैदी बनाएर राखिएको छ, तिनलाई पहाड बनाइएको छ। फोहोरको डङ्गरमा सगरमाथा जत्रो ठुलो थुप्रोमा बसेका ती राजनीतिज्ञहरू, ती नेताहरू जसले हामीलाई हिजोको दिनमा यो देशलाई परिवर्तन गर्नेछौँ, तपाईँका सबै कुराहरू, नेपाली जनताका सबै कुराहरूलाई हामी मार्फत, यो व्यवस्था मार्फत हामी परिवर्तन गर्नेछौँ, तपाईँहरूले सुख पाउनुहुनेछ, तपाईँहरूले रोजगार पाउनुहुनेछ, तपाईँहरूले न्याय पाउनुहुनेछ भनेर जुन आश्वासनका पोकाहरू हाम्रो अगाडि फ्याँकिएका थिए, ती पोकाहरू आज खालि फकत निस्केका छन्। आज उनीहरू आफ्नो मान्छे नातावाद र कृपावादमा धेरै कुराहरू यहाँ प्रस्ट्याउन चाहिने, किनकि तपाईँहरू धेरै कुरामा चाहिँ बुझ्नुहुन्छ। मैले यसै सन्दर्भमा थोरै कुरा के जोड्न चाहेको भनेपछि रबि लामिछानेको विषयमा यहाँ कोही पनि मान्छेहरू कन्फ्युज हुनको आवश्यकता छैन मेरो बुझाइबाट, र मलाई तपाईँहरूलाई पनि त्यो बुझ्न आवश्यक छ। एउटा अमेरिकाको लग्जरी लाइफस्टाइल छोडेर एउटा देशमा केही गरौँ भनेर आएको युवा आएर पनि कुनै देशमा राजनीतिको जस्तो बनाएर नेपाली जनतालाई शोषण गरेर कुनै चाहिँ उदयमान एउटा नेताको रूपमा फटक जादुको छडीले देखाएको जस्तो भएर आएको मान्छे होइन। ऊ एउटा देशमा फर्किसकेपछि पनि नेपाली जनतालाई एउटा मिडियाको मार्फत न्याय के हो र त्यो जनताको चाहिँ सहयोगले एउटा इस्टाब्लिस नेता हो। त्यो नेतालाई आज जतासुकैबाट पनि घेराबन्दीमा पारेर त्यो रबि लामिछानेलाई कुनै जेलको कैदी बनाइएको होइन। तपाईँ हाम्रो जिन्दगीलाई, तपाईँ हाम्रो भविष्यलाई, तपाईँ हाम्रो केटाकेटीको भविष्यलाई त्यो जेलमा, त्यो रूपन्देहीको जेलमा लगेर कोचिएको छ र त्यसलाई हामीले कसरी हुन्छ, आजको न्यायालय बिकाउ छ, आजको पुलिस प्रशासन बिकाउ छ, कुनै पनि राज्यका निकायहरू स्वतन्त्र छैनन्, पुरा देश ब्युरोक्रेसीले चलेको छ, कर्मचारी तन्त्रले देश चलाएको छ। कर्मचारी तन्त्रभन्दा माथि नेताहरू जो जनताले भरोसा गरेर त्यो नीति पोलिसी बनाउने ठाउँमा हामीले पठाएका छौँ, ती अनभिज्ञ, ती अज्ञानी नेताहरू कुनै चाहिँ राजनीतिक किताबहरू पढेर एउटा विज्ञता हासिल नगरेका खालि खोक्रा भाषण छाड्ने ती नेताहरूलाई हामीले पोलिसी बनाउने ठाउँमा पुर्याउँदाखेरिको नतिजा आज देशले भोगिरहेको छ। कर्मचारीले नेता चलाइरहेको छ। कर्मचारीले नेता चलाउनुको नतिजाले गर्दाखेरि तपाईँ हाम्रो भविष्य अन्धकार भएको छ। आज तपाईँ गभर्मेन्ट स्कुलमा आज बच्चाले भर्ना हुनको लागि एउटा नेता या सांसद मन्त्रीको पावर लगाउनु पर्ने अवस्थाको सिर्जना गरेका छन्। आज तपाईँ हामीलाई 46-47 सालको परिवर्तन पछाडि निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्यको नारा दिएर, तपाईँ हामीलाई ललिपप दिएर आज 35 वर्षसम्म पनि तपाईँ शिक्षा र स्वास्थ्यको निःशुल्क कुरा गरेर हिँड्नेहरू अझै पनि फेरि पनि तपाईँको 84 आउँदैछ, त्यो 84मा पनि त्यही नारा लिएर आउँदैछन्। तपाईँहरूले सुनिसक्नुभयो, बुझिसक्नु भएको छ, नेपालमा निःशुल्क शिक्षा हुन नदिने यिनै नेता, यिनै पार्टीहरू रहेछन् भन्ने कुरा अस्ति भर्खर शिक्षक आन्दोलनले प्रमाणित गरिसकेको छ। आज एउटा शिक्षा मन्त्री केही गर्न चाहेको शिक्षा मन्त्री त्यो कुनै पार्टी विशेषलाई आरोप लगाउनु पर्ने, कसैको आलोचना गर्नुपर्ने, कसैलाई खसाल्नु पर्ने, कसैलाई उचाल्नु पर्ने केही पनि होइन। हामीलाई भएको पीडा, हामीमाथि गरिएको अत्याचार, हामीमाथि गरिएको शोषण, अप्रत्यक्ष ढङ्गबाट गरिएको शोषणको विरुद्धमा कोही मान्छे एउटा आवाज बोलेर, आवाज लिएर आएको व्यक्ति र त्यसको पछाडि हामीले गरेको सपोर्टले यो देशमा परिवर्तन हुन्छ भन्ने कुरामा हामी विश्वास छौँ। कस्ता कस्ता खाडीका मुलुकहरू परिवर्तन भए, कस्ता कस्ता मरुभूमिका देशहरू परिवर्तन भए, सम्भावना सम्भावना बोकेको देशलाई आज हामी अर्काको गुलामी गर्नु।
देशमा परनिर्भर भएर बाँच्नुपर्ने अवस्था सिर्जना गरे। हामीले यो कुरालाई आत्मसात गरेर, यो कुरालाई मनन गरेर हामी यो अभियानमा जोडिएका छौँ। साथीहरू, हामी जोडिँदै जाने हो। तपाईँले हिजो कोरोनाको टाइममा देख्नुभयो होला, सबभन्दा बढी प्रताडित र पीडा भोगेको चाहिँ यो इन्डियामा बसोबास गर्ने, इन्डियामा काम गर्ने साथीहरूले जति पीडा भोगेको छ त्यो कुनै पनि व्यक्तिले भोगेको छैन, दुनियाँको कुनै पनि व्यक्तिले भोगेन। हामी यहाँबाट जसो तसो नेपाल निस्किँदाखेरि पनि नेपालको अहिले विकेन्द्रीकरणको सिस्टम अनुसार स्थानीय तहमा दिएका अधिकारहरूलाई दुरुपयोग गरेर तपाईँ हामीलाई प्रोटेक्ट गर्नु ठाउँमा, सुरक्षित राख्ने ठाउँमा, तपाईँ हामीलाई हौसला बढाउनु पर्ने ठाउँमा तपाईँ हामीलाई दोस्रो होइन, हामीलाई भारतमा बस्ने नेपालीहरूलाई त तेस्रो चौथो दर्जाको नागरिकको हिसाबमा हेर्ने त्यो राज्यको चाहिँ आँखा छ। त्यो भएर त्यति बेलाको त्यो पीडा, त्यो दर्द, जति बेला तपाईँको कम्युनिस्टको सत्ता थियो, सर्वहाराको नारा फलाकेर आएका कमरेडहरूको सत्ता थियो, त्यही सत्ताले नेपालीमाथि बहुत शोषण गर्यो, अन्याय गर्यो, दुःख दियो। तपाईँ हामीलाई यो कुरा अहिले भर्खर 2-3 वर्ष अगाडिको कुरा हो, यो दिलमा ताजा भएको छ, किनकि हामीले त्यो राज्यको अनुभूति गर्न पाएनौँ। आज एउटा नेपाली भारतमा कोही मर्यो, केही कारणले मर्यो भने उसको चाहिँ बेवारिसी अवस्था छ, राज्यले त्यसको प्रोटेक्ट गरेको छैन। आज हामी यहाँ आएर राज्यभित्र कुनै पनि उत्पादन गर्ने कुनै पनि परिस्थिति राज्यले निर्माण नगरिसकेपछि तपाईँ हामी बाहिरिनु पर्ने बाध्यात्मक परिस्थितिका बावजुद पनि हामीले आफ्नो श्रमलाई बिक्री गरेर आफ्नो देशमा शासकहरू पालेका छौँ। तर ती शासकहरू कहिले पनि तपाईँ हाम्रो विषयमा, कहिले तपाईँ हाम्रो यो भारतीय प्रवासी नेपाली विषयमा, नेपालीहरूको विषयमा, विदेशीका नेपालीहरूको विषयमा तपाईँ संसद भवन जहाँ चाहिँ स्थिति बनाइन्छ, जहाँ पोलिसी बनाइन्छ, जहाँ नियम बनाइन्छ, त्यहाँ कहिल्यै तपाईँहरूले यत्रो युट्युब च्यानलहरू प्रविधिको दुनियाँ छ, कहिले कुरा भएको सुन्नुभएको छ, छलफल भएको सुन्नुभएको छ? एकजना त्यहाँ कोही बोल्दैन, चुइकै बोल्दैन त्यहाँ। तपाईँ हामीलाई खालि तपाईँ सदियौँदेखि यहाँ सङ्गठनहरू बनाइएका छन्, यस्तो कि तपाईँहरूलाई ट्याग लगाएर तपाईँहरू सधैँ चाहिँ इन्डियातिर बस्ने, त्यही चाहिँ सङ्गठन बनाउने, त्यही तपाईँहरू रमाउने हो भनेर जसरी हामीलाई ट्याग लगाउन खोजिरहेको छ, हामी यसको सख्त खिलाफमा छौँ। हामी 84मा आमूल परिवर्तन चाहन्छौँ। आमूल परिवर्तन पछाडि हामी नेपाल फर्किन चाहन्छौँ, आफ्नो देशमा श्रम पसिना बगाउन चाहन्छौँ, आफ्नो घर परिवारसँग हामी घरमा बस्न चाहन्छौँ। आज तपाईँ हाम्रो अवस्था कस्तो बनाइएको छ? आज तपाईँ हामी त जेनतेन गुजरात भारतका गल्ली गल्लीसम्म आइपुगेका छौँ। हाम्रो केटाकेटी भोलि बिहान खाडीतिर जानुपर्नेछ, घरमा बुवा आमा हुनेछ, आफ्नो ठेगान छैन, केटाकेटीको ठेगान छैन। यस्तो बेवारिसी जिन्दगी बनाएर हामीलाई छोडिदिए बिचमा। यसको विकल्प केही छैन भनेर ढुक्क भएर सुतेका ती स्यालहरू, ती नेता होइन, ती बाघहरू होइन, कहिलेकाहीँ त हुङ्गार हाल्छन्, हामी बाघै हौँ भन्छन्, तर ती स्यालहरू हुन्, ती चोरेर खान पल्केका ती स्यालहरूले तपाईँ हाम्रो बारेमा कहिल्यै पनि गम्भीर भएर ती कुराहरू उठान गरेनन्, कहिले पनि ती नीति पोलिसीमा ती हाम्रा कुराहरू छिरेनन्। आज बोर्डरमा आउँदाखेरि एउटा नेपाली दाजुभाइले कति तकलिफ गरेर आउनुपर्छ, जाँदा कति तकलिफ गरेर जानुपर्छ। एउटा मान्छे भएर 21औँ शताब्दीमा मान्छेमाथि मान्छेले गर्ने व्यवहार गरिएको छैन। यसको सबै कारण भनेको यो राजनीतिको कारण हो, जुन गन्दा राजनीतिको खेल चलेको छ। आज अरू देशमा हेर्नुहोस्, हिजो कोरोनाको टाइममा हामी घर पुग्न समस्या भयो। मलेसिया जस्ता देशमा कोरोनाको टाइममा चाहिँ मान्छे घरमा सुतेर 2000 3000 रिङ्गेट हालेर आफ्नो नागरिकलाई पाल्यो। त्यो पनि देश हो, त्यहाँभित्र पनि नियम छ, त्यहाँभित्र पनि शासकहरू छन्, तर त्यहाँ चाहिँ त्यहाँको जनताले सुरक्षित बस्न पाउने यो 21औँ शताब्दीमा। तर हाम्रो नेपाली दाजुभाइ हामीलाई सुरक्षित घरसम्म पुग्ने वातावरण बनाइदेऊ न भन्दाखेरि हामीलाई चाहिँ कत्रो प्रताडित गर्यो, कति हामीलाई अपहेलना गर्यो। यो कुरा हामीले मनमा राख्नुपर्छ, प्रत्येक ठाउँ ठाउँमा बुझाउनुपर्छ, गुजरातको कुना कुनामा बुझाउनुपर्छ, प्रत्येक नेपाली दाजुभाइले यो कुरा बुझ्नुपर्छ। नत्र भनेपछि हामी सधैँको लागि हामी अर्काको गुलाम भएर हिँड्नुपर्नेछ। हिजो दुनियाँलाई हामी सारा दुनियाँलाई सेक्युरिटी दिएको नेपाली, सारा दुनियाँलाई चाहिँ सुरक्षा दिएको नेपाली, बहादुर नेपाली भनेर फोकल्यान्डका टापुसम्म गएर चाहिँ मर्न नडराएको नेपाली, फर्स्ट वार र सेकेन्ड वारमा चाहिँ लडेका नेपाली आज आफ्नो देशमा एउटा मान्छे गएर आफ्नो सिमाना लुचिँदा एउटा प्रशासन राज्यले राखेको जनताको ढुकुटीबाट राज्यको तलब खाएर बसेको प्रशासन, आर्मी, सशस्त्र राजनीतिक पार्टीका झोलेहरूलाई भर्ती केन्द्र बनाएर आज कहीँ गएर त्यो सिमानामा गएर चुइँक बोल्दैन। आज यो त्यो देशको माया भएको एउटा सामान्य एउटा दाइ गएर त्यो फोहोरसँग लड।
हाम्रो भेट एकचोटि हुन्छ, प्रवासको ठाउँमा छु, कामलाई रिट मारेर, समयलाई रिट मारेर आज एउटा भेट हुने ठुलो अवसर भयो। यसै अवसरमा हाम्रो राजकोट नगर समिति भर्खरै स्थापना भएको छ, गठन भएको छ। सायद सकेसम्म मलाई आशा छ यहाँभन्दा पनि माथि महानगर हुनेछ भन्ने विश्वास त लिएको छु।
म त नाम सबै लेखिदिने उपस्थित
तपाईँहरूको उपस्थिति, तपाईँहरूको माया, तपाईँहरूको जोस जागरण
भने होइन, रिदम सुन त्यहाँ छन् भने मैले एक अनि
र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, हामीले यहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा अलि केही असहज पर्न सक्छ।
त्यही तिनीहरूको विशेष नाम भन्दैन।
म तपाईँहरूलाई फेरि पनि यो कुरा जानकारी गराउन चाहन्छु। हामीले प्रवासमा अहिले प्रवासी नेपाली सम्पर्क मञ्च एउटा हामीले एउटा गठन, एउटा समिति गठन निर्माण गरेका छौँ।
मानबहादुर
यहाँ हामीले पार्टी पङ्क्ति भनेर चाहिँ अगाडि बढ्दा केही हामीलाई समस्या आउन पक्का नै सक्छ।
कृष्ण मानबहादुर राई
त्यसैले हाम्रो ब्यानरमा पनि हाम्रो लोगो छ, घन्टीको लोगो छ, मनमा रवि छ, बस यति मात्र हो।
मानबहादुर।
हामीले पार्टीको नाम लिन सक्दैनौँ। प्रवासमा छौँ, यो एउटा अर्को आउट कन्ट्री, बाहिर अर्को देश भएको कारणले चाहिँ यहाँ हामीले पार्टी विविधता एकता हामीले गर्न पाउँदैनौँ, हामीले राजनीति गर्न पाउँदैनौँ। हामीले सङ्गठन दर्ता गरेर बस एकबद्धता जनाएर नेपाली जतिजना हुनुहुन्छ एकजुट भएर चाहिँ जान सक्छौँ। यो हाम्रो लहर भनेको आज भएन, यो हाम्रो यो लहर भनेको 2079 असार 7 गतेबाट स्थापना भएको लहर हो, बढ्दो क्रममा छ। आज यति छौँ, भोलि थपिन्छौँ, पर्सि थपिन्छौँ। हाम्रो त यो गुजरात राज्य 33वटा 36वटा जिल्ला छ, पक्का नै जागरुक हुन्छौँ हामी। नेपाली धेरै बढ्दो क्रममा छौँ। आज हामी एक दुईजना छौँ, के बोल्ने कसो बोल्ने, के गर्न सकिन्छ कि सकिँदैन कि भन्ने डर त्रास नलिनु होला। सकिन्छ, एक ठाउँमा उभिनै पर्छ हामी नेपालीहरूले। दुःख पाएका छौँ त आज। म त कति टाढा यहाँदेखि भुजदेखि यहाँसम्म तपाईँको 150-200 किलोमिटरभन्दा धेरै टाढा म यात्रा गरेर आएको छु। दुःख त छ, तपाईँहरूसँग मिल्नको लागि आएको छु। म यहाँ राजनीति गर्न, ठुलो भाषण गर्न आएको होइन। हामी नेपालीहरूको माया सार्न आएको छु, एउटा सङ्गठन, एउटा गठनभित्र, एउटा समितिभित्र बाँधेर मात्र। सबै मभन्दा अग्रज हुनुहुन्छ, सबभन्दा कान्छो सायद म नै होला। हाम्रो पार्टीको सबैभन्दा कान्छो रबि लामिछाने नै हुनुहुन्छ, तर पनि म सबैभन्दा कान्छो नै हो। तपाईँहरूमाझ आएको छु। आशा छ मभन्दा जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, एकदमै हुनुहुन्छ। मेरो घर सुदूरपश्चिम, मैले परिचय नै दिन बिर्सेछु। मेरो घर सुदूरपश्चिम, जिल्ला अछाम। एकदमै म विकट क्षेत्रको मान्छे, तर आज तपाईँहरूसँग यतिसम्म म खुल्लेआम बोल्न पाउँदा, भेट गर्न पाउँदा अत्यन्तै खुसी छु। यहाँभन्दा केही दिन अगाडि पनि हामीले अघिल्लो आइतबार, यो गए आइतबार हामीले चाहिँ मुर्मीमा पनि भेटघाट गरेका थियौँ। असाध्यै माया दिनुभयो, यहाँ पनि माया दिनुभयो। यो मलाई माया दिनुभएको होइन, तपाईँहरूले एकमात्र जनाउनु भएको हो। यो सबैको माया हामीले साटेर समेटेर 84को लागि मात्र तयारी हो। यो माया हामीले 84को लागि तयारी गर्नै पर्ने हुन्छ, गरौँला, समय छ। तपाईँलाई थाहा छ नेपालको राजनीतिको बारेमा चाहिँ हाम्रो पार्टी सभापति आदरणीय रबि लामिछानेजीलाई अहिले कुन हालतमा राख्नु भएको छ। हालतमै हुनुहुन्छ उहाँ, गल्ती त छैन त्यहाँ, कुनै प्रमाण छैन त्यहाँ, आधार छैन त्यहाँ। प्रतिशोधभन्दा माथि प्रतिशोधको एक एक हिसाब तपाईँ र हामी जस्ता युवाहरूले लिने हो। यो नेपालको अब हामीलाई यो न्यायालयले दिँदैन, न्याय दिँदैन, आशा नगरौँ। जनअदालत तपाईँ हामी, हस्ताक्षर अभियान भनेको जनअदालत हो, यो जनअदालत हो। कतिपयलाई चाहिँ यो हस्ताक्षर अभियानले के गर्छ भन्ने कुरा पनि यो कुरामा कन्फ्युज होला, अलमलमा हुनुहुन्छ होला। हस्ताक्षर अभियान भनेको हामीले अहिले यो हस्ताक्षर अभियान गर्दैमा हाम्रो माननीयजी रबि लामिछानेजी अहिले छुट्नुहुन्छ भन्ने हुँदैन। हामीले सङ्ख्या पुर्याउनको लागि यो हस्ताक्षर अभियान गरेको मात्र हो, सङ्ख्या पुर्याउनको लागि। 84सम्म नेपाली जनताले कसलाई रुचाए त, कसलाई चाहे? रबि लामिछानेको गल्ती हो कि होइन त्यहाँ? त्यो परष्ट देखाउनको लागि दुई तिहाईको सरकार यो अहिलेको यो वर्तमान सरकार छ, यो सरकारलाई देखाउनको लागि गल्तीको त रबि लामिछाने या नेपाली जनता, नेपाली 3 करोड जनता गल्ती हुन सक्दैन। त्यसैले हामीले हस्ताक्षर अभियान सुरु गरेका हौँ। तपाईँले पनि गर्नुभएको छ, हामीले यहाँ मात्र होइन, बाहिर हाम्रा धेरै देशहरूमा पनि हामीले यो हस्ताक्षर अभियान अगाडि बढाएका छौँ।
भारतमा पनि हाम्रो प्रत्येक राज्यमा, हाम्रो भारतमा अहिले समथिङ 30-35वटा राज्य छन्, राज्य स्थापना भइसकेका छन्। नगर त कति छन् कति, 84को हामीले यही जमर्को गरेका छौँ। यहाँदेखि सँगै जाने तयारी हुनुहोला, जानै पर्नेछ। तपाईँ अदालत हो अबको, तपाईँ न्यायाधीश हो। न्यायाधीश त हामी नेपाली जनता हो। यो नेपालमा न्यायाधीश, नेपालमा अदालत छैन, न्याय छैन नेपालमा। अब न्याय भइदिएको भए करोडौँ अरबौँ कतिसम्म त्यहाँ तपाईँको भ्रष्टाचार छ भन्ने कुरा सबैले अहिले सामाजिक सञ्जाल फेसबुक चलाउनुहुन्छ। धेरै एप्स, धेरै के अरे सामाजिक सञ्जाल मार्फत चाहिँ हामीले देख्न पाउँछौँ नेपालको राजनीतिमा कति भ्रष्टाचार छ भन्ने कुरा परस्पर सानो बच्चादेखि ठुलो वृद्धासम्मलाई पनि थाहा छ। हिँड्नै नसक्ने आमा बुवा पनि अहिले हस्ताक्षर गर्न आउँछन्, उनीहरूलाई पनि थाहा छ। सानो 2 वर्षको बालिका, 5 वर्षको बालिका, 5 वर्षको बालिकाले हस्ताक्षर गरेको देख्नु भयो नि त। त्यही विपक्षी पार्टीले डाहा गर्यो, गिद्धे नजर लगायो, एउटा 5-6 वर्षको नाबालिकाले हस्ताक्षर गर्दाखेरि चाहिँ उसले भनेछ नाबालिका माथि चाहिँ बाल शोषण भयो। यिनीहरूका पार्टीले आफ्ना बालबालिका, आफ्ना छोराछोरीलाई पार्टीको झन्डा उठाएर गोली हान्न सिकाउँदैन, हामी कलम चलाउन सिकाउने हो। तपाईँहरूका छोराछोरीलाई पनि त्यही सिकाउनु होला, कलम चलाउन सिकाउनु होला, हस्ताक्षर गर्न सिकाउनु होला। कसैले केही गर्दैन, बुझिहाल्नु होला। कतिपय यस्ता व्यक्तिहरू छन्, पिठ्यौँदेखि पार गर्ने व्यक्तिहरू छन्, गरेका छन् हाम्रा सभापतिलाई मिठो चखाएर। प्रधानमन्त्रीको अफर आएको थियो राति नै, दोस्रो दिन सरकार गलबलमा ढल्यो। षड्यन्त्र त ठुलो थियो, प्रधानमन्त्रीसम्म पुर्याएर कलशमा चढाउने, त्यसपछि यसको बदनाम गर्ने। अस्ति आएको हार हु गर्दै आएको यो रबि लामिछाने भन्ने एउटा उपनाम दिएका छन्। हार हु होइन, आधी हुरी, आधी हुरी भएरै जान्छ। अब गर्नै पर्ने तपाईँहरूले मैले हो, बाहिर गएर कसैले गरिदिँदैन। यहाँ हामी त भन्छौँ यहाँ ल हामी उठ्छौँ जान्छौँ 84मा गर्छौँ, तर मनसाय बलियो बनाउनु होला, जानै पर्ने हुन्छ। जान्छौँ भनेर मात्र त्यो कुरा हामीले सीमित राख्यौँ भने हाम्रो जिन्दगी त सकियो। मेरै बाजे मेरै बुवाको जिन्दगी त सकिएकै छ, मेरो जिन्दगी पनि त अब यति हो। उमेर कति छ र? 60 वर्षमा हामी बिदा हुन्छौँ, त्यसपछि सकियो हाम्रो जिन्दगी। फेरि यिनीहरूकै सञ्चालनले राज गर्छन् त्यहाँ। यो त राणा शासनभन्दा पनि बलियो छ। राणा शासनमा यति हुँदैन थियो, तर मैले इतिहास थोरै पढ्ने गर्छु, तर मैले त बुझेको छैन है। राणा शासनभन्दा पनि मैले।
हस्तक्षेपका विरुद्ध बोलिरहेको हुन्छ, तर राज्यको एउटा नेता, एउटा चाहिँ कर्मचारी, अधिकारी मान्छे कोही पनि बोलेको देख्नुहुन्न, पाउनुहुन्छ, पाउनु हुँदैन। त्यो भएर हामीलाई थुप्रै यस्ता कुराहरू तपाईँको चाहिँ ठुलो चाङ छ, बताउने भनेपछि ठुलो चाङ छ, धेरै कुराहरू बुझ्नुभएको छ र समय पनि एकदम छोटो छ। मैले तपाईँहरूसँग यो स्वागतम भाषणकै क्रममा मलाई यो बोल्ने मौका पनि अलिकति मिल्यो, मलाई दुई चार कुरा राख्ने मौका पनि मिल्यो। मैले यही सँगसँगै हामी निराश हुनुपर्ने छैन, हामी कुनै हालतमा निराश हुनुपर्ने छैन साथीहरू। हामी एउटा विकल्पको खोजीमा थियौँ। तिनवटा चोरलाई खडा गरेर कुन चाहिँ चोर चाहिँ राम्रो छ है भनेर अलिकति हामी चाहिँ नेपालमा त्यही सिस्टम बनाएका थिए, राजनीतिक पोलिटिकल हिसाबमा त्यही सिस्टम इस्टाब्लिस गरेका थिए। जनतालाई तिनवटा चोर छान्नु पर्यो भने चाहिँ एउटा चोरलाई छान्नुपर्ने बाध्यकारी अवस्था थियो। अब हामीलाई यो तिनवटा चोर छान्नुपर्ने छैन। तपाईँहरूले शुद्ध मनसहित हामीले अब घन्टी बजाएर छोड्ने हो, हामीले घन्टी बजाएर छोड्ने हो। रबि लामिछाने भनेको एउटा युगले पैदा भएको मान्छे हो, एउटा युगले नेपालीको शोषण, अन्याय, करप्टेडको लागि चाहिँ एउटा मसिया बनेर आएको मान्छे हो, जसलाई निमिट्यान पार्ने कोसिस गरिँदैछ। आज बालेनहरूको कुरा, हर्केहरूको कुरा गरिँदैछ, बालेन हर्कहरूको कुरा यो मेजर कुरा होइन साथीहरू, यो मेजर कुरा होइन। मेजर कुरा यहाँ चाहिँ टार्गेट, यिनीहरूको टार्गेट रबि लामिछाने हो, यिनीहरूको शिकार रबि लामिछाने हो। बालेन हर्कहरू चाहिँ यिनीहरूको शिकार होइनन्, किनकि रबि लामिछाने त्यो मान्छे हो जसले यिनीहरूको भ्रष्टाचारको यो साम्राज्यलाई तोड्न सक्छ। यो कुरामा तपाईँहरू विश्वास हुनुहोस्। हामी प्रत्येक ठाउँमा बसेको, कुनै कुनामा बसेको होस्, कुनै गल्लीमा बसेको होस्, परदेशमा होस्, स्वदेशमा होस्, हामीले सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ। तपाईँ हाम्रो भाग्य र भविष्य बन्छ। अरू देश बन्न सक्छन्, हाम्रो देश नबन्ने भन्ने कुरै हुँदैन, बन्छ। तर हामीलाई त्यो बन्न दिएको छैन, हाम्रो दिमागमा भ्रम छोडिएको छ। हामीलाई हिजोदेखि ए हाम्रो देशमा केही पनि हुँदैन, जुन जोगी आए पनि यस्तै हो भनेर तपाईँ हामीलाई त्यो भ्रम छोडिएको छ, त्यो हामीलाई निराशा पैदा गरिएको छ। त्यो निराशाको बिचबाट शासकहरूले मस्ती गरिरहेका छन्। यो कुरालाई बुझ्न आवश्यकता छ। तपाईँ हेर्नुहुन्छ यो गुजरातमा एकजना मान्छे जाँड खाएर रक्सी खाएर उभिएको देख्नुहुन्छ? देख्नु हुँदैन, किनकि यहाँ सिस्टमले समात्छ। तपाईँ हाम्रो गाउँ चोकमा पसलमा जानुहोस्, अहिले भर्खर जानुहोस्, रक्सी खाएर दाइ भाइ लडेको हुन्छ, दिदीबहिनी लडेको हुन्छ। किन? त्यहाँ राज्य छैन, त्यहाँ प्रशासन छैन, त्यहाँ कानुन छैन? छ। किन भन्दाखेरि त्यसले समाउँदैन। किन समाउने? समायो भने त्यो मान्छेलाई चाहिँ क्लास दिनु पर्यो, त्यो मान्छेले ओ यो खानु हुँदैन रहेछ भनेर ऊ अलि सचेत हुने भयो। किनकि त्यसलाई मस्तराम मस्तीमै धकेलिदिएपछि त्यस्ता मान्छेलाई चुनावमा गएर ट्याक्क मासु र चाहिँ रक्सी खुवाइदिएपछि भोट हामीलाई ठ्याक्कै हाल्छ भन्ने उनीहरूको यो बुझाइ छ। त्यो बुझाइको उनीहरूले फाइदा उठाएका छन्। त्यो हाम्रो दाजुभाइ सुतेको दाजुभाइको फाइदा उठाएका छन्। त्यसरी शासक बनेका छन्, त्यसरी देशमा ह्यान्डलिङ गरेका छन्। तपाईँ हेर्नुहुन्छ आज एउटा व्यक्तिले यो देश बनाउने भने यहाँ हामीलाई कतिलाई लाग्न सक्छ, ए 35 वर्षमा त देश बनेन, 17,000 युद्ध के मान्छेको बलिदानी गर्न आएको माओवादीले त 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्थ्यो, बनाएन, खै त यिनीहरूको त के हो के हो भन्ने जस्तो होला। त्यो होइन साथीहरू, यो चाहिँ एउटा युगले, एउटा समयको मागले, नेपाली जनताको एउटा भित्रदेखिको एउटा चाहिँ भरोसाले आएको एउटा व्यक्ति हो। यो सबै सधैँ सधैँ तपाईँ हाम्रो लागि यसरी लडिराख्ने मान्छे आउने छैन। यो कुरा हामीले बुझ्न आवश्यक छ, मनन गर्न आवश्यकता छ। हामी कतिपय साथीहरूलाई थुप्रैलाई थाहा छ होला, 50 वर्ष चाहिँ सिङ्गापुरमा शासन गरेर सिङ्गापुरबाट ढुङ्गा माटो त्यहाँ भएको सबै चिज टाको टाट बनाएर निकालेको चाइनाले तपाईँको चाहिँ ढुङ्गा बनाएर छोडेको सिङ्गापुरलाई एउटा ली क्वान भन्ने व्यक्ति आएर ढुङ्गाबाट आज दुनियाँको सपनाको सहर बनाइदियो, सपनाको देश बनाइदियो सिङ्गापुर। सिङ्गापुर बनाउन कुनै त्यहाँ होइन, एउटा व्यक्तिको भिजनले बनाएको, त्यही भिजन भएको मान्छे हो रबि लामिछाने। यसमा हामी झुक्किन आवश्यकता छैन। आज तपाईँ मलेसियाका कुरा गर्नुहोस्, तपाईँ हाम्रा दाजुभाइहरू आज मलेसियामा भविष्य खोज्न गइरहेका छन्। तपाईँ हामीलाई सबलाई थाहा छ, महाथिर मोहम्मद भन्ने व्यक्ति मलेसियामा उदय भयो, आज मलेसिया मलेसिया बन्यो। तपाईँ दक्षिण कोरियाका इतिहासहरू हेर्न सक्छौँ। त्यसैले यहाँ रबि लामिछानेलाई जेलमा हालेर अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भ्याइयो क्या भनेर जुन खालको चाहिँ भ्रम छोडिरहेका छन्, त्यो कहिले पनि सफल हुनेवाला छैन। यो कुरा बुझ्दा हुन्छ। यिनीहरूको यो अहिले सत्तामा बसेका छन्। कुनै दिनमा चाहिँ 1939देखि 1945सम्मको सेकेन्ड वारमा हिटलर तपाईँहरूलाई थाहा होला, एडल्फ हिटलर जो चाहिँ तानाशाहको रूपमा स्थापित भनेर चिनिन्छ। जति बेला हिटलर सत्तामा थियो उसको एउटा सञ्चार मन्त्री थियो गोएबल्स भन्ने, जसले चाहिँ के भन्थ्यो भन्दाखेरि तपाईँ एउटा कुरालाई पनि 79चोटि चाहिँ तपाईँ भन्नुहोस्, एउटा झुट कुरालाई पनि 79चोटि भन्नुहोस्, अनि मान्छेले त्यसलाई सत्य मान्नेछ 100चोटिमा। यिनीहरूले अहिले गरेको पोलिसी, यिनीहरूले अँगालेको नीति त्यही हो। त्यसैले रबि लामिछानेलाई भनिरहेछन्, ए यो त जिजु दुईवटा नागरिकता बोकेको, ए यो त दुईवटा पासपोर्ट बोकेको, ए यो त सहकारीको विषयमा हो, ए तिन चारवटा स्वास्नी बोकेको, थुप्रै यस्ता कुरामा कमरेडहरू अगाडि भन्नुहुन्छ। मलाई कसैको आलोचना गर्नु छैन। अस्ति भर्खर एउटा साथी भन्दै थियो, माओवादी कमरेडले भन्दै हुनुहुन्थ्यो, रबि लामिछाने अरू त सब ठिक हो, तर उहाँको चाहिँ तिन चारवटा स्वास्नीको खिस्सा के हो त्यसलाई कसरी तपाईँले बुझ्नु भएको छ भन्नुहुन्थ्यो उहाँले। मैले भने चिनमा माओ सेतुङको सिद्धान्त, माओले चाहिँ स्थापित गरेको सिद्धान्त नेपालमा 10 वर्ष जनयुद्ध गर्दै गर्दाखेरि मैले उहाँलाई भने माओ सेतुङले कतिवटा बिहे गर्नुभएको थियो? माओ सेतुङले 4वटा बिहे गर्नुभएको थियो। 4वटा बिहे गर्ने माओ सेतुङको चाहिँ सिद्धान्त बोकेर नेपालमा 17,000 मान्छेसँग चाहिँ होली खेलेर तपाईँ चाहिँ अझै पनि कम्युनिजमका कुरा गर्दै हिँड्ने, क्रान्तिकारी कुरा गर्ने हुनसक्छ। कसैको पर्सनली घरबारमा चाहिँ इन्टरफियर गर्न हामीलाई कसैलाई अथोरिटी पनि छैन र त्यो गर्नु स्वाभाविक पनि होइन। त्यस्ता उदाहरणहरू आफ्नै देशभित्र पनि देखाउन सक्छौँ। थुप्रा ठुला नेताहरू जो चाहिँ भिभिआइपीमा गनिन्छ त्यस्ता नेताहरूको पनि कर्तुतहरू हामी बोल्न सक्छौँ, बुझेका छौँ। त्यसैले मेरो यो भनाइ एउटा मात्र के हो भन्दाखेरि मैले एन्डिङमा भने दुईवटा घैँटो रहेछ, दुईवटा घैँटोमा चाहिँ एउटा मालिकले एउटा घैँटोमा दुईवटा घैँटोमा एउटा घैँटो थोरै चर्केको रहेछ, थोरै फुटेको रहेछ। अनि मालिकले सधैँ एउटा सत्य घैँटोमा पनि पानी बोकेर ल्याउँदो रहेछ, एउटा फुटेको घैँटोमा पनि पानी बोकेर ल्याउँदो रहेछ। अनि त्यो फुटेको घैँटोबाट पानी लिँदै जाँदाखेरि अनि त्यो पानी चाहिँ चुइँदै गएर चाहिँ आधा पुग्दो रहेछ। अब भरि भएको चाहिँ घैँटो चाहिँ पानी नचुइएर चाहिँ घरमा पुग्राउँदो रहेछ। अनि एक दिन घैँटोले सोधेछ, फुटेको घैँटोले सोधेछ, अनि मालिक मैले तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो, भन न के प्रश्न हो? म यो फुटेको छु, तपाईँ पानी भरेर ल्याउनुहुन्छ, अनि तपाईँ चाहिँ यो यहाँ ल्याउँदाखेरि आधा आइपुग्छु, तपाईँलाई रिस उठ्दैन, तपाईँलाई चाहिँ यसमा म प्रति चाहिँ तपाईँको नेगेटिभ धारणा छैन भनेर सोधिसकेपछि अनि मालिकले भनेछ, तिमीलाई म यसको जवाब बिहानै दिन्छु, भोलि दिन्छु भन्यो। त्यसपछि बिहान भयो, अनि मालिकले सरासर लगेर गयो, दुईटै घैँटालाई लग्यो। ऊ दुईवटा बाटोहरू प्रयोग गर्थ्यो, एउटा बाटोबाट चाहिँ सत्य घैँटोको पानी बोक्थ्यो भने एउटा बाटोबाट चाहिँ फुटेको घैँटोको पानी बोक्थ्यो। जब ऊ गएर हेऱ्यो, देखाइसकेपछि जहाँ फुटेको घैँटो थियो, जहाँ पानी चुहिरहेको थियो, त्यहाँ फुलका बुट्टाहरू उम्रिरहेका थिए, त्यहाँ दुबोहरू मौलाइरहेको थियो। जुन बाटो चाहिँ पुरा पानी भरेर गएको थियो त्यहाँ चाहिँ केही थिएन, सुक्खा मारी थियो। त्यसैले त्यो घैँटोले यो मैले भन्न खोजेको कुरा कहाँनिर हो भन्दाखेरि मान्छेको रूपमा थुप्रै कमी कमजोरीहरू हुनसक्छ, त्रुटिहरू हुन सक्छन्। मैले अघि पनि भने, तिनलाई पहाड देख्नेहरूले सगरमाथा जत्रो चाहिँ फोहोरको थुप्रोमा बसेर आज घन्टीप्रति आस्था राख्ने मान्छेहरूको विचार र आस्थामाथि प्रहार गरेका छन्। यो हामीलाई स्वीकार्य छैन। हामी यो यही गुजरातको पावन भूमिबाट, द्वारका र सोमनाथ जस्तो यो पावन भूमिबाट यहाँबाट च्यालेन्ज गरेर भन्न चाहन्छौँ, यहाँबाट च्यालेन्ज गरेर नेपालको कोही पनि सत्तामा बसेका भरौटीहरू, धुपौरीहरू, दलालहरू, तस्करहरूलाई यहीँबाट ओपन च्यालेन्ज दिन चाहन्छौँ। अब नेपाली जागिसक्यो, अब तिमीहरूले सोचे जस्तो छैन, अब तिमीहरूले सोचे जस्तो जडिया गजडी भडिया भनेर जुन चिनेका छौ, मासु र रक्सीमा भोट हाल्छन् भन्ने जुन सोच सोचेका छौ नि, अब त्यो हामी गर्नेवाला छैनौँ, भुलेर पनि गर्नेवाला छैन। चौरासीमा हामी चाहिँ घन्टीको सरकार बनाउने लक्ष्यमा छौँ र देशका यी भ्रष्टहरूलाई, हाम्रो भाग्य र भविष्य लुटेर बसेका बुवासाहरूलाई देशबाट होइन यो संसारबाट विदाई गर्नुपर्ने अवस्था आए पनि हामी तयार छौँ, हामी त्यसको लागि लड्न तयार छौँ। यति कुरा राख्दै मैले थोरै लामो समय लगेँ, कुरा त थुप्रै थिए तर पनि मैले समयको ख्याल गर्दै मैले थोरै लामो समय लगेँ, त्यसको लागि क्षमा माग्दै फेरि पनि यहाँ उपस्थित हुनुभएको तपाईँ सम्पूर्ण घन्टीप्रेमी साथीहरूलाई, देशप्रति माया गर्ने साथीहरूलाई नन्दनवन होटलमा यो कार्यक्रममा स्वागतसहित म तपाईँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते, जय घन्टी।
समितिका सम्पूर्ण नवगठित पदाधिकारीज्यू लगायत कार्यक्रम सञ्चालकज्यूलाई पुनः पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी प्रवासमा रहेर पनि हामीले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति माया र उत्साह जगाई विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। तपाईँहरूलाई सम्पूर्णलाई थाहा भएकै कुरा हो। हाम्रा संस्थापक सभापति रबि लामिछानेप्रति जुन तरिकाले अहिलेको दुई तिहाई नजिकको दलाल र भ्रष्टाचारीहरूको सरकारले हाम्रा सभापति रबि लामिछानेले जुन तरिकाले दुःख कष्ट दिएको छ, यसको घोर भर्सना गर्न चाहन्छु। यसै मञ्चबाट तपाईँ सम्पूर्ण पनि घोर भर्सना गर्दै यहाँ उपस्थित जनाउनु भएको होला भन्ने म पुनः विश्वासका साथ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसको हामी पूर्ण रूपमा अहिलेको यो भ्रष्टाचारी सरकारले जुन तरिकाले हाम्रा सभापतिलाई दुःख र कष्ट दिएको छ, त्यसको एक एक हिसाब हामी 84मा अवश्य नै देश प्रदेश जहाँ जस्तो सुकै ठाउँबाट भए पनि हामी नेपाल फर्केर बदला लिनेछौँ भन्ने एउटा ठुलो आशा र भरोसाका साथ हामी प्रवासमा सङ्गठनहरू विस्तार गर्दै र अहिलेको जुन सरकारले दुःख दिएको छ त्यो विषयमा हामी कार्यक्रम हस्ताक्षर कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ। हस्ताक्षर कार्यक्रमको लागि फर्महरू तपाईँहरूको माझ उपलब्ध पनि भएको होला। त्यसमा आफ्नो नाम र सिग्नेचर गरेर साथ दिनुहुनेछ भन्ने पुनः आशा पनि गरेको छु। त्यसै गरी विशेष गरी त यसै नगरका प्रमुख सभापतिज्यूले विशेष हामीले नेपाली जनताले नेपाली राजनीतिक दलबाट जुन तरिकाले हाम्रो शोषण गरेका छन् त्यो विषयमा एकदम उहाँले गम्भीरताका साथ आफ्ना शब्दहरू राखेर हाम्रो जुन तरिकाबाट दुःख कष्ट छ त्यो पोखेर उहाँले विशेष शब्दहरू राख्नु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी धेरै भनिरहनु त पर्दैन, समयको पाबन्दीका अनुसार छोटो आफ्ना शब्द यहीँ अन्त्य गर्न चाहन्छु। विशेष कुरा हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिले राख्नुहुनेछ। जय घण्टी।
धन्यवाद। यसै गरी स्वागत मन्तव्यको लागि म नारायण तिमिल्सिनाज्यूलाई आफ्नो स्वागत मन्तव्य राख्दैन हार्दिक अनुरोध गर्दछु।
हाम्रा आदरणीय महानुभावहरूबीच, पत्रकारहरूबीच, मेरी दिदीबहिनीहरूबीच म आज उपस्थित हुन पाउँदा एकदम गर्वले छाती फुलेको छ। हाम्रो भेट एकचोटि हुन्छ, प्रवासको ठाउँमा छु, कामलाई बिट मारेर, समयलाई बिट मारेर आज एउटा भेट हुने ठुलो अवसर भयो। यसै अवसरमा हाम्रो राजकोट नगर समिति भर्खरै स्थापना भएको छ, गठन भएको छ। सायद सकेसम्म मलाई आशा छ यहाँभन्दा पनि माथि महानगर हुनेछ भन्ने विश्वास त लिएको छु। तपाईँहरूको उपस्थिति, तपाईँहरूको माया, तपाईँहरूको जोस जागरण र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, हामीले यहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा अलि केही असहज पर्न सक्छ। म तपाईँहरूलाई फेरि पनि यो कुरा जानकारी गराउन चाहन्छु। हामीले प्रवासमा अहिले प्रवासी नेपाली सम्पर्क मञ्च एउटा हामीले एउटा गठन, एउटा समिति गठन निर्माण गरेका छौँ। यहाँ हामीले पार्टी पङ्क्ति भनेर चाहिँ अगाडि बढ्दा केही हामीलाई समस्या आउन पक्का नै सक्छ। त्यसैले हाम्रो ब्यानरमा पनि हाम्रो लोगो छ, घन्टीको लोगो छ, मनमा रवि छ, बस यति मात्र हो। हामीले पार्टीको नाम लिन सक्दैनौँ। प्रवासमा छौँ, यो एउटा अर्को आउट कन्ट्री, बाहिर अर्को देश भएको कारणले चाहिँ यहाँ हामीले पार्टी विविधता एकता हामीले गर्न पाउँदैनौँ, हामीले राजनीति गर्न पाउँदैनौँ। हामीले सङ्गठन दर्ता गरेर बस एकबद्धता जनाएर नेपाली जतिजना हुनुहुन्छ एकजुट भएर चाहिँ जान सक्छौँ। यो हाम्रो लहर भनेको आज भएन, यो हाम्रो यो लहर भनेको 2079 असार 7 गतेबाट स्थापना भएको लहर हो। बढ्दो क्रममा छ। आज यति छौँ, भोलि थपिन्छौँ, पर्सि थपिन्छौँ। हाम्रो त यो गुजरात राज्य 33वटा 36वटा जिल्ला छ। पक्का नै जागरुक हुन्छौँ हामी। नेपाली धेरै बढ्दो क्रममा छौँ। आज हामी एक दुईजना छौँ, के बोल्ने कसो बोल्ने के गर्न सकिन्छ कि सकिँदैन कि भन्ने डर त्रास नलिनु होला। सकिन्छ, एक ठाउँमा उभिनै पर्छ हामी नेपालीहरूले। दुःख पाएका छौँ त आज। म त कति टाढा यहाँदेखि भुजदेखि यहाँसम्म तपाईँको 150-200 किलोमिटरभन्दा धेरै टाढा म यात्रा गरेर आएको छु। दुःख त छ, तपाईँहरूसँग मिल्नको लागि आएको छु। म यहाँ राजनीति गर्न, ठुलो भाषण गर्न आएको होइन। हामी नेपालीहरूको माया सार्न आएको छु, एउटा सङ्गठन, एउटा गठनभित्र, एउटा समितिभित्र बाँधेर मात्र। सबै मभन्दा अग्रज हुनुहुन्छ, सबभन्दा कान्छो सायद म नै होला। हाम्रो पार्टीको सबैभन्दा कान्छो रबि लामिछाने नै हुनुहुन्छ, तर पनि म सबैभन्दा कान्छो नै हो। तपाईँहरूमा आज आएको छु। आशा छ मभन्दा जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, एकदमै हुनुहुन्छ। मेरो घर सुदूरपश्चिम, मैले परिचय नै दिन बिर्सेछु। मेरो घर सुदूरपश्चिम, जिल्ला अछाम। एकदमै म विकट क्षेत्रको मान्छे, तर आज तपाईँहरूसँग यतिसम्म म खुल्लेआम बोल्न पाउँदा, भेट गर्न पाउँदा अत्यन्तै खुसी छु। यहाँभन्दा केही दिन अगाडि पनि हामीले अघिल्लो आइतबार, यो गए आइतबार हामीले चाहिँ मुर्मीमा पनि भेटघाट गरेका थियौँ। असाध्यै माया दिनुभयो, यहाँ पनि माया दिनुभयो। यो मलाई माया दिनुभएको होइन, तपाईँहरूले एकमतता जनाउनु भएको हो। यो सबैको माया हामीले साटेर समेटेर 84को लागि मात्र तयारी हो। यो माया हामीले 84को लागि तयारी गर्नै पर्ने हुन्छ। गरौँला, समय छ। तपाईँलाई थाहा छ नेपालको राजनीतिको बारेमा चाहिँ हाम्रो पार्टी सभापति आदरणीय रबि लामिछानेजीलाई अहिले कुन हालतमा राख्नु भएको छ। हालतमै हुनुहुन्छ उहाँ, गल्ती त छैन त्यहाँ, कुनै प्रमाण छैन त्यहाँ, आधार छैन त्यहाँ। प्रतिशोधभन्दा माथि प्रतिशोधको एक एक हिसाब तपाईँ र हामी जस्ता युवाहरूले लिने हो। यो नेपालको अब हामीलाई यो न्यायालयले दिँदैन, न्याय दिँदैन, आशा नगरौँ। जनअदालत तपाईँ हामी, हस्ताक्षर अभियान भनेको जनअदालत हो, यो जनअदालत हो। कतिपयलाई चाहिँ यो हस्ताक्षर अभियानले के गर्छ भन्ने कुरा पनि यो कुरामा कन्फ्युज होला, अलमलमा हुनुहुन्छ होला। हस्ताक्षर अभियान भनेको हामीले अहिले यो हस्ताक्षर अभियान गर्दैमा हाम्रो माननीयजी रबि लामिछानेजी अहिले छुट्नुहुन्छ भन्ने हुँदैन। हामीले सङ्ख्या पुर्याउनको लागि यो हस्ताक्षर अभियान गरेको मात्र हो। सङ्ख्या पुर्याउनको लागि 84सम्म नेपाली जनताले कसलाई रुचाए त, कसलाई चाहे? रबि लामिछानेको गल्ती हो कि होइन त्यहाँ? त्यो परष्ट देखाउनको लागि दुई तिहाईको सरकार यो अहिलेको यो वर्तमान सरकार छ, यो सरकारलाई देखाउनको लागि गल्तीको त रबि लामिछाने या नेपाली जनता, नेपाली 3 करोड जनता गल्ती हुन सक्दैन। त्यसैले हामीले हस्ताक्षर अभियान सुरु गरेका हौँ। तपाईँले पनि गर्नुभएको छ, हामीले यहाँ मात्र होइन, बाहिर हाम्रा धेरै देशहरूमा पनि हामीले यो हस्ताक्षर अभियान अगाडि बढाएका छौँ। भारतमा पनि हाम्रो प्रत्येक राज्यमा, हाम्रो भारतमा अहिले समथिङ 30-35वटा राज्य छन्, राज्य स्थापना भइसकेका छन्। नगर त कति छन् कति, 84को हामीले यही जमर्को गरेका छौँ। यहाँदेखि सँगै जाने तयारी हुनुहोला, जानै पर्नेछ। तपाईँ अदालत हो अबको, तपाईँ न्यायाधीश हो। न्यायाधीश त हामी नेपाली जनता हो। यो नेपालमा न्यायाधीश, नेपालमा अदालत छैन, न्याय छैन नेपालमा। अब न्याय भइदिएको भए करोडौँ अरबौँ कतिसम्म त्यहाँ तपाईँको भ्रष्टाचार छ भन्ने कुरा सबैले अहिले सामाजिक सञ्जाल फेसबुक चलाउनुहुन्छ। धेरै एप्स, धेरै के अरे सामाजिक सञ्जाल मार्फत चाहिँ हामीले देख्न पाउँछौँ नेपालको राजनीतिमा कति भ्रष्टाचार छ भन्ने कुरा परस्पर सानो बच्चादेखि ठुलो वृद्धासम्मलाई पनि थाहा छ। हिँड्नै नसक्ने आमा बुवा पनि अहिले हस्ताक्षर गर्न आउँछन्, उनीहरूलाई पनि थाहा छ। सानो 2 वर्षको बालिका, 5 वर्षको बालिका, 5 वर्षको बालिकाले हस्ताक्षर गरेको देख्नु भयो नि त हिजो। त्यही विपक्षी पार्टीले डाहा गर्यो, गिद्धे नजर लगायो, एउटा 5-6 वर्षको नाबालिकाले हस्ताक्षर गर्दाखेरि चाहिँ उसले भनेछ नाबालिका माथि चाहिँ बाल शोषण भयो। तिनीहरूका पार्टीले आफ्ना बालबालिका, आफ्ना छोराछोरीलाई पार्टीको झन्डा उठाएर गोली हान्न सिकाउँदैन, हामी कलम चलाउन सिकाउने हो। तपाईँहरूका छोराछोरीलाई पनि त्यही सिकाउनु होला, कलम चलाउन सिकाउनु होला, हस्ताक्षर गर्न सिकाउनु होला। कसैले केही गर्दैन, बुझिहाल्नु होला। कतिपय यस्ता व्यक्तिहरू छन्, पिठ्यौँदेखि पार गर्ने व्यक्तिहरू छन्, गरेका छन् हाम्रा सभापतिलाई मिठो चखाएर। प्रधानमन्त्रीको अफर आएको थियो राति नै, दोस्रो दिन सरकार गर्भमा ढल्यो। षड्यन्त्र त ठुलो थियो, प्रधानमन्त्रीसम्म पुर्याएर तलसम्म चढाउने, त्यसपछि यसको बदनाम गर्ने। अस्ति आएको हार हु गर्दै आएको यो रबि लामिछाने भन्ने एउटा उपनाम दिएका छन्। हार हु होइन, आधी हुरी, आधी हुरी भएरै जान्छ। अब गर्नै पर्ने तपाईँहरूले, मैले हो, बाहिर गएर कसैले गरिदिँदैन। यहाँ हामी त भन्छौँ यहाँ ल हामी उठ्छौँ जान्छौँ 84मा गर्छौँ, तर मनसाय बलियो बनाउनु होला, जानै पर्ने हुन्छ। जान्छौँ भनेर मात्र त्यो कुरा हामीले सीमित राख्यौँ भने हाम्रो जिन्दगी त सकियो। मेरै बाजे मेरै बुवाको जिन्दगी त सकिएकै छ, मेरो जिन्दगी पनि त अब यति हो। उमेर कति छ र? 60 वर्षमा हामी वृद्ध हुन्छौँ, त्यसपछि सकियो हाम्रो जिन्दगी। फेरि यिनीहरूकै सञ्चालनले राज गर्छन् त्यहाँ। यो त राणा शासनभन्दा पनि बलियो छ। राणा शासनमा यति हुँदैन थियो, तर मैले इतिहास थोरै पढ्ने गर्छु, तर मैले त बुझेको छैन है। राणा शासनभन्दा पनि मैले।